धर्म रहेछ र पो यसलाई मार्न कसरी सकेन भनेर अनि गएर पहिला चाहिँ नि जालन्धरको रूप गरेर एक दिन गएर कोठामा बसेछन् अरे घर, म यत्रो दिन लडेर आएँ थकै लाग्यो भनेर विष्णु भगवान्ले।
ओ अँ, विष्णु भगवान्ले होइन? अँ।
त्यहाँबाट यसो विचार गर्दाखेरि यो मेरो दुलाहा होइन को भनेर च्याप्प कोठा थुनेर बाहिर निस्किन्छन् अरे त्यो वृन्दा। त्यहाँ बाहिर निस्केर यसो उसो गर्दाखेरि अब शर्म भएछ अरे कि त्यो विष्णु भगवान्लाई। त्यहाँ भगवान्लाई म यस्तो भएँ, म के गर्ने कसो गर्ने भनेर फेरि शिवसित क्या महादेवसित भनेपछि त्यहाँ एउटा जोगीको रूप गरेर महादेवले चाहिँ त्यो विष्णु भगवान्लाई माग्न एकदम युवक भएर गएछन् के अरे।
खाना गर्दा।
त्यहाँबाट गएर भनेपछि त्यहाँबाट अब आउँदाखेरि अनि जालन्धर लड्दा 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 थकै लाएर घर आयो के अरे।
नानीले कि अँ थाहा पाइसक्यो।
अब महादेवसित लड्ने क्या, शिवजीसित लडेर कोसित लड्दाखेरि त्यसलाई मार्न सकेन त्यो दुलैको एकदम धर्म पति धर्मको।
अँ, सबैलाई जित्छ।
त्यहाँबाट यस्तो यस्तरी विष्णु भगवान् मलाई छल गर्न आएको थिए, मैले त्यति दिनसम्म कोठामा थिइनँ, हजुरलाई देखाउँछु भनेर थुनेको। अनि जोगी आएर मलाई बाचा बनाएर दिएँ भनेर त्यो वृन्दाले भन्दाखेरि झन् रिस उठेछ अरे क्या त्यसलाई। फेरि लड्न गयो के अरे।
जालन्धरलाई। अँ।
फेरि लड्दा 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 कसैले जित्न नसक्ने अरे क्या त्यसलाई। त्यति त्यो पतिव्रत धर्म भन्ने कुरो त्यति हो अरे क्या आइमाईको क्या।
हो, हुन्छ अरे। अँ। उम्,
त्यहाँबाट त्यसो गरेपछि यसको सत्य नडगाइकन यो स्वास्नी यो जालन्धर मर्दैन भनेर फेरि अर्कोचोटि रूप गरेर गएर अनि कस्ती रहेछन् त पार्वती, के रहेछन्, कतिको लड्नुभयो हजुर, कस्तो देख्नुभयो, कति राम्रो छन्, कति राम्रो पार्वती, मलाई थकै लागेको छ, म बोल्न पनि सकेको छैन भनेर सुतेछ अरे।
उम्,
जालन्धर धेरै बोल्यो त चिन्छे भनेर जालन्धरको रूप गरेर गएर अनि सुतेपछि त्यहाँबाट त्यो वृन्दाको सत्य डगाएपछि त अनि उसको शक्ति झरिहाल्यो।
उम्,
त्यहाँपछि उज्यालो भएपछि म विष्णु भगवान् हुँ, मलाई पति मान, म यस्तो सबै अधिपति म हुँ जम्मै भनेर भन्दाखेरि तँलाई पति मान्दिनँ भनेर रुँदै रुँदै गर्दाखेरि तँलाई श्राप दिन्छु भनेर थाहा पाउँछस् अहिले तेरो लौनी मर्छ भनेपछि पछि बुङ्ग झऱ्यो अरे क्या आकाशमा आउँदाखेरि भुइँमा झरेपछि त दुलाहा झऱ्यो के अरे। त्यहाँबाट यस्तो तँ पापीले गर्दा मेरो यस्तो सर डगाइस्, मेरो लौरीको यो अवस्था गराइस् भनेर कुश, तुलसा, पिपल विष्णु भगवान् हुन् अरे बाबु।
सराप छिन् अब। अँ।
त्यो सराप भोग्न आएका हुन् अरे यहाँ।
कुश, तुलसा, पिपल,
पिपल।
पिपल
तुलसीको पात,
तुलसीको बुटै विष्णु, त्यही भएर विष्णु विष्णु भन्ने तुलसालाई।
बुटै।
कुश पनि झार भएस्, घाँस भएस् अनि भनेर तिन थोक सराप दिएको अरे कि कुश र तुलसा पिपलको वृक्ष
पासवर्ड भएस् भने भन्थ्यो अरे। अँ।
विष्णुलाई।
भएर बसेस् अनि झार भएस् अनि भएपछि तुलसालाई पनि झार भएस् भनेर तुलसालाई र कुशलाई सराप दिएर ऊ दुलाको सती भयो के अरे। अनि विष्णु भगवान्ले त यो भोग्नु पर्छ। त्यही भएर हामी बिहान उठेर बाबु यो शनिबार पूजा गर्न जाँदाखेरि हामी रातभरि पिपलका बुट्टा भगवान् बस्दैनन् अरे विष्णु, रातभरि कता कता डुलेर।
उम्,
त्यही भएर झुलुमो लाजाने अरे क्या पूजा गर्न।
बिहान
बिहान घाम लासी नै हुन्न अरे त्यहाँनिर, ठ्याक्क अब घाम उदाउँछ तिरमिर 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 हुन्छ, त्यो बेला ट्याक्क आउने अरे बल्ल पिपलका फेरि कृष्ण भगवान् विष्णु विष्णु भनेर हो नि त कि उसलाई त्यो पिपललाई पूजा गर्ने त।
उज्यालो हुने बेलातिर। उम्, ए।
ए।
अनि कुशले भाँचेर पूजा गरिन्छ गरिन्न, तिमी भगवान् भएको भएर कुशले पूजा गर्छ।
अँ।
केहीमा राखे नि कुश, दक्षिणा दिँदा नि कुश, श्राद्ध गर्दा नि कुश, जलमा नि त्यस्तो सराप परेको अरे।
कुशले कुश। पहिला पहिलाको त के के हो के के हो के।
पिपल पनि अब विष्णु भगवान् भनेपछि त पिपललाई त सितिमिति त काट्दैनन् नि।
मान्छ नि। पिपललाई पनि खासै काट्दैन।
पिपल, कुश, तुलसा, तुलसालाई त तुलसीका मुठा राखेरै पूजा गर्ने भयो।
मान्छ नि। अँ।
विष्णु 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 भनेर बिहान उठेर त सधैँ त्यही तुलसा जल खाने नुहाउने हो कि होइन। त्यस्तो अरे के बाबु। पहिला त जीवन त्यही सराप लाग्थ्यो अरे। पतिव्रता धर्म जति ठुलो केही छैन अरे।